हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। सो यो चाहिँ मैले अस्ति न्यु इयरको दिन चाहिँ चिकन बिरयानी बनाएको थिएँ, त्यसको रेसिपी हो सानो होइन। मैले फर्स्ट टाइम बनाएको, तपाईँहरूले हेरेर पनि गर्नु सक्नुहुन्छ। सिम्पल छ, घरमा बनाउने जस्तै। फर्स्ट चाहिँ तपाईँहरूले चिकनलाई मेरिनेट गर्नुपर्छ होइन, ओभरनाइट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ हो लसुनको पेस्ट। अब पेस्ट त थिएन मेरोमा हो, अन्त मैले लसुनलाई चाहिँ कुच्याइकन हालिदिएँ। अन्त अब म पनि त्यस्तो दामी बनाउने त होइन, मैले पनि हल्का युट्युबबाट हेर्दै हेर्दै सिकेको। अन्त यो चाहिँ बिरयानी मसाला, अन्त के के मसाला चाहिन्छ त्यो सबै मैले देखाएको छु यसमा होइन। अन्त अब कसरी बनाउँछ भनेर चाहिँ अब कतिजनाले त अब बनाएको हुँदैन नि त घरमा होइन, हामी जस्तै हुन्छ, अब कहिले बनाएको हुँदैन। अन्त यहाँ हेरेर पनि तपाईँहरूले सिम्पल तरिकाले सिक्नु सक्नुहुन्छ अनि बनाउन सक्नुहुन्छ घरमा। अन्त तिखालाल चाहिँ मैले अलिक बेसी हाली पठाएछु। अन्त यसमा पनि त्यहाँबाट पछि फेरि मैले जब चिकन बनाएँ त्यतिखेर पनि अलिक बेसी नै हाली पठाएछु, पिरो भएको थियो हुनु चाहिँ, तर फर्स्ट टाइम बनाएको थिएँ, मिठै भएको थियो त्यत्तिको त। अन्त यो सबै मसला हालेर चाहिँ दही हालेर मेरिनेट गरेर चाहिँ यसलाई ओभरनाइट राख्नुपर्छ हो। अन्त चाहिँ भोलिपल्ट चाहिँ तपाईँहरूले बनाउनु सक्नु। यो चाहिँ मैले हाफ केजी बासमती राइसको बनाउँदै थिएँ बिरयानी हो। अब तपाईँहरूले अब पर्सनको हिसाबले गर्नु सक्नुहुन्छ। यो चाहिँ हामीले तिनजनाको लागि मात्रै बनाएको थिएँ, किनभने मम्मी र पापाले चाहिँ खाँदिनँ भन्नुभएको थियो। मम्मीले त त्यसै पनि ब्रोइलरको मासुहरू त खानु हुँदैन हो। अन्त पापाले पनि खाँदिनँ चाहिँ भन्नुहुँदै थियो, तर पनि हाफ केजी पनि हामीलाई त बेसी भयो चामल होइन। अब त्यो चाहिँ हाफ केजी पनि अब त्यस्तै खानु सक्ने, अब मतलब हेल्दी टाइपको मान्छेहरूले खानुहुन्छ नि, त्यस्तोहरूको लागि चाहिँ ठिकै हुन्छ दुईजनाहरूको लागि चाहिँ। तर अब हामी त कम्ती कम्ती नै खान्छौँ खानाहरू, अन्त हामीलाई त तिनजना, पापाले पनि खानुभएको थियो, त्यो पनि बेसी भयो। अन्त यो चाहिँ चामल पनि 30 मिनट्स अगाडि भिजाउनु पर्ने थियो हो। अन्त त्यो पनि भिजाएँ। अन्त धनियाँ सबै के के काट्नुपर्ने सबै काटेँ। अन्त यो पानीमा चाहिँ फर्स्ट अलिकति उयोहरू हालेर अन्त चाहिँ त्यहाँबाट चामललाई बोइल गर्नुपर्छ तेलहरू हालेर। अन्त यो चाहिँ प्याज फ्राई गरेको। अन्त यो बोइल भइसकेको थियो, अनि यसलाई चाहिँ चालेर चाहिँ निकाल्नु पर्ने, पानी चाहिँ फ्याँक्नु पर्ने। अन्त यो चिकन मेरिनेट गरेको चाहिँ पकाउनु पर्ने। यसमा चाहिँ मैले हालेको छु लङ, अलैँची, तेजपत्ता, अन्त त्यति हालेको छु। अनि खोर्सानी, त्यहाँबाट फेरि लसुनको पेस्ट हालेको छु। अनि त्यति भइसकेपछि चाहिँ अन्त मजाले पाक्छ हो। पाकिसकेपछि चाहिँ यसलाई तपाईँहरूले स्टिम गर्नुपर्छ हो, अलिक ठुलो भाँडा लिनुपर्छ स्टिमको लागि चाहिँ। हाम्रोमा चाहिँ चिकन चाहिँ कम्ती नै थियो नि त, हामीले चाहिँ कम्ती नै लिएको थिएँ, अन्त त्यही भएर ग्रेभी पनि त्यस्तो थिएन हो। अन्त त्यति हो। यो चाहिँ मैले अन्त स्टिमको लागि गर्दै थिएँ होइन। अरू पनि अब मैले कतिवटा स्टेप त गरिनँ होइन, अब फर्स्ट टाइम हो, अलिक कस्तो नर्भस थिएँ होइन, हडबडीमा बनाएको थिएँ। अनि कतिवटा स्टेप त मैले बिर्सेँ, के के हाल्नुपर्ने कतिवटा कुरा, तर पनि अब घरतिर खानुको लागि चाहिँ ठिकै हुँदो रहेछ हो। अन्त यो चामललाई चाहिँ बोइल गरेर त चालेर त्यहाँबाट चिकन बनाएर माथिबाट यो हालिदिएँ मैले होइन, प्याज हालिदिएँ, त्यहाँदेखिको धनियाँ काटेको थिएँ, धनियाँ हालिदिएँ, त्यहाँबाट फेरि चिकन हालेर मैले दुई लेयर चाहिँ गरेको थिएँ यसको हो। अन्त एल्युमिनियम फोइलले चाहिँ त्यहाँबाट मैले लास्टमा चाहिँ एल्युमिनियम फोइल, किनभने मजाले ढाक्नुपर्छ नि त यसलाई होइन। अन्त चाहिँ एल्युमिनियम फोइल लगाएर चाहिँ स्टिम गरेको थिएँ अराउन्ड 15 टु 20 मिनट्सको लागि। त्यहाँबाट चाहिँ दामी भएको थियो। यहाँ हेर्नुहोस् न, chicken leg piece leg piece मात्रै लिएको थिएँ। हामी त घरमै काट्छ नि त कुखुरा हो, अन्त त्यो भएर चाहिँ लेग पिस लेग पिस लिएको थिएँ। अन्त ग्रेभी, त्यस्तो ग्रेभी पनि थिएन, हतपत कम्ती नै हालेको थिएँ ग्रेभी पनि होइन। अन्त चाहिँ त्यहाँबाट चाहिँ यति गरिसकेपछि चाहिँ फेरि चामल हालेर, धनियाँ हालेर, प्याज हालेर फेरि यसलाई चाहिँ स्टिम गर्नुपर्छ। त्यहाँदेखि चाहिँ पाक्छ हो। सामानहरू पनि मैले कम्ती नै लिएको थिएँ।
लिमिटमै लिएको थिएँ, खालि सबै कुरा 10-10 रुपियाँको मात्रै लिएको थिएँ होइन। के के चाहिन्छ भनेर गुगलमा हेरेर त्यसको लिस्टहरू कति केजीमा कति उयो गर्नुपर्छ भनेर चाहिँ लिएको थिएँ सामानहरू होइन। अन्त चाहिँ त्यही हिसाबले गरेँ, तर पनि मैले कतिवटा कुरा त हाल्नै बिर्सेछु, पछि थाहा भयो मलाई हो। नेक्स्ट टाइम बनायो भने चाहिँ अब तर मलाई स्टेपहरू चाहिँ अब याद गर्दै युट्युबमा हेर्दै चाहिँ गर्नु पर्दैन, यादै छ यत्तिको चाहिँ हो। अन्त प्याज धनियाँ हालेर चाहिँ एल्युमिनियम फोइल हालेर चाहिँ बन्द गरिदिएँ। यसमा चाहिँ अब मैले एक्लै चाहिँ गरिनँ, दिदीले पनि मेरो हेल्प गरिदिनु भयो होइन। अन्त अब कति अब युट्युबमा पनि कस्तो अलग अलग भिडियोहरू थियो होइन, अन्त त्यसबाट पनि हेर्दै हेर्दै गर्दै चाहिँ मैले बनाएको बिरयानी। यो एल्युमिनियम फोइल चाहिँ अस्तिको सालको हो हाम्रो चाहिँ होइन, किनभने अस्तिको साल चाहिँ अब दिदी भेना आउनुभएको थियो, त्यतिखेर भेना चाहिँ सेफ हुनुहुन्छ, अन्त उहाँले बनाउनु भएको थिएछ घरमा, बनाउनु भएको थिएछ, म त घरमा थिइनँ। अनि यहाँ चाहिँ रेडी भयो हाम्रो बिरयानी। यहाँ हेर्नुहोस् न, हेर्दाखेरि चाहिँ यस्तो दामी, खाँदाखेरि पनि मिठै नै थियो, तर अब बजारको जत्तिको चाहिँ थिएन, तर पनि I tried my best हो। न्यु इयरको स्पेसल चाहिँ यही मात्रै थियो। अनि बेलुका चाहिँ हाम्रो खिर बनाउनु भएको थियो आमाले, दिउँसो त बनाउनु भएन, बेलुका बनाउनु भएको थियो। So thank you for watching.